नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ साताको प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका नेता अर्जुननरसिंह केसीसँग 14औं महाधिवेशनको तयारी, पार्टीको आगामी नेतृत्वका लागि भइरहेको कसरत, क्रियाशील सदस्यता वितरणमा देखिएको विवाद लगायतका विषयमा केन्द्रित हुँदैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541904, टेलिफोन नम्बर पुनः एकपटक 5541904मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। नेपाली कंग्रेस 14औं महाधिवेशनको सङ्घारमा छ। संशोधित कार्यतालिका अनुसार पार्टीको महाधिवेशन भदौ 16 देखि 19 सम्म काठमाडौँमा हुँदैछ। यो पटक पटक महाधिवेशन कार्यतालिका संशोधन गर्दै आएको कंग्रेसलाई अब मिति सार्न कानुनी हिसाबले दिँदैन। राष्ट्रिय राजनीति गम्भीर सङ्कटबाट गुज्रिरहेका बेला कंग्रेस पनि आगामी भदौमा महाधिवेशन गर्नै पर्ने बाध्यताबाट गुज्रिरहेको छ। यो बीचमा क्रियाशील सदस्यता वितरण, समायोजन जस्ता विषयमा संस्थापन र इतर पक्षबीच पूर्ण सहमति हुन सकेको छैन। कंग्रेसले 14औं महाधिवेशन लक्षित क्रियाशील सदस्यताको संख्या 8.5 लाख पुर्याइसकेको छ। 26 देखि 60 वर्ष उमेर समूहका क्रियाशील सदस्यको संख्या मात्रै 5,80,000 हाराहारीमा छ। 26 देखि 40 वर्ष उमेर समूहको संख्या अझ बढी छ। कंग्रेस नेतृत्वमा पुस्ता हस्तान्तरणको विषय पनि यतिखेर चर्चामा छ। कंग्रेसमा आगामी नेतृत्वका लागि धेरै नेताहरूको आकांक्षा बढेको छ। महाधिवेशनबाट आफू अनुकूल नेतृत्व कसरी स्थापित गर्ने भन्नेमा नेताहरू देखिएका छन्। कंग्रेसमा पछिल्लो समय खास गरी नीति भन्दा पनि नेतृत्व कसरी स्थापित गर्ने भन्ने विषयमा छलफल तीव्र भएको र गुटगत छलफल अझ बढी गुटका बैठकहरू भइरहेको भन्दै आलोचना पनि भइरहेको छ। कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि नेपाली कंग्रेसका नेता अर्जुननरसिंह केसी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। केसीज्यू, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
कंग्रेस 14औं महाधिवेशनका लागि तयार छ?
अब परिस्थिति जटिल र चुनौतीपूर्ण अवश्य छ। अब हामीले समयावधिभित्रै 4 वर्षभित्र अधिवेशन गर्न सक्नु पर्थ्यो, गर्न सकेनौँ अथवा गरेनौँ। तत्पश्चात पनि 1 वर्ष थप्ने नेपाली कंग्रेसको वैधानिक जो आधार थियो त्यसपछि थप्यो, त्यसभित्र पनि गर्न सकेनौँ। अब हाम्रो अग्रिमतिर विकल्पहीन अवस्थामा हामी उभिएका छौँ। भदौको 19 गतेभित्र नेपालको संविधानको धारा 269 को 4 ले स्पष्ट रूपबाट भनेअनुसार चाहिँ नि 5 वर्ष प्लस 6 महिनाभित्र केन्द्रीय तथा सङ्घ यो प्रादेशिक पदाधिकारी निर्वाचित भइसक्नुपर्ने जुन व्यवस्थापन छ त्योभन्दा बाहिर बसेर हामी सोच्न सक्दैनौँ। त्यस कारणले हाम्रा सम्पूर्ण मन वचन कर्म त्यतिर केन्द्रित हुनुपर्ने र अधिवेशनलाई सफल गराउनु पर्ने हामी सबैको साझा दायित्वको रूपमा रहेको छ।
तर तपाईँले भनेका कुराहरू जस्तो यो समायोजन, क्रियाशील सदस्यता वितरण जस्ता विषयमा अहिले पनि विवाद कायमै छ। स्थानीय जिल्ला क्षेत्रीय अधिवेशन र भ्रातृ सङ्गठनहरूको अधिवेशन नै हुन सकेको छैन। अब जम्मा जम्मी 1.5 महिना बाँकी छ। यो महाधिवेशन चाहिँ गर्छु भन्ने, तर त्यसका लागि गर्नुपर्ने पूर्व तयारीहरू, कामहरू केही पनि नहुने।
अब यो पूर्व तयारीको जिम्मेवारी चाहिँ नि संस्थापनकै हो।
हजुर।
पूर्व तयारी किन भएन, 4 वर्षभित्र हामीले किन गर्न सकेनौँ, त्यस वर्ष पनि त्यसपछि सिँगै 1 वर्ष थपिँदा हामी विभिन्न विभाग गठन गर्नेतिर चाहिँ दौड्यौँ। तर यसलाई चाहिँ नि अधिवेशनको निम्ति जुन तयारी गर्नुपर्ने त्यो त धेरै कुरा। अब मैले अहिले 26-27 वर्ष केन्द्रीय कार्य समितिमा बसेँ, सहमहामन्त्री र प्रवक्ता नि भएँ। अधिवेशनभन्दा 6 महिना अगाडि विभिन्न आर्थिक, राजनीतिक, सामाजिक, अन्तर्राष्ट्रिय, आन्तरिक सङ्गठनका विभिन्न समितिहरू गठन गरेर त्यसले वैचारिक रूपको जिल्ला जिल्लासँग पनि राय सल्लाह लिएर चाहिँ नि सैद्धान्तिक अवधारणाहरू प्रस्तुत गरेर जुन जानुपर्ने थियो त्यो त सम्भावनै देखिएन, त्यतातिर केन्द्रितै भएन। अब अहिले वैधानिक रूपबाट, संवैधानिक रूपबाट नै देशको मूल कानुनले नै जो व्यवस्था गरेको छ त्यो चुनौतीले पार्टीको वैधानिक अस्तित्वसँग जोडिएको हुनाले सैद्धान्तिक र नीतिगत कुरालाई चाहिँ नि भोलि अधिवेशन पछि पनि हामीले अर्को महासमितिको अथवा नीतिगत अधिवेशनको निम्ति चाहिँ नि खाका तयार गरेर गए पनि अहिले यो अधिवेशनलाई सम्पन्न गर्नुपर्ने जरुरी र अनिवार्य आवश्यकता छ। त्यसको निम्ति अहिले सबभन्दा ठुलो समस्या भने क्रियाशील सदस्यको समस्या हो। यसमा अब सभापतिज्यू लगायत बसेर हामीहरूको गम्भीर छलफलपछि नेपाली कंग्रेसको विधानको मलाई लाग्छ धारा 4 ले जे भनेको छ कि प्रत्येक क्रियाशील सदस्यताको प्रस्तावित अथवा उत्थान बिन्दु भनेको नेपाली कंग्रेसको वडा एकाइ नै हो। त्यो वडा एकाइबाट प्रस्तावित भएर आएका प्रस्तावहरू यदि सहमतिपूर्ण ढङ्गले चाहिँ नि आएका छन् भने त्यसमा प्रश्नै भएन। यदि विमतिहरू छन् भने त्यसलाई चाहिँ नि छानबिन समितिले सर्वसम्मति निर्णय गर्यो भने एउटा पक्ष, नभएदेखि ती वडाहरूलाई चाहिँ थाँती राखेर ती सक्रिय सदस्य साथीहरूलाई चाहिँ नि 15औं अधिवेशनमा को निम्ति दिने गरेर अहिले चाहिँ पुरानै क्रियाशील सदस्यहरूलाई आधार मान्ने भन्ने कुरा सभापति सहित हामी बसेर गरेको सहमति हो। अब त्यसलाई चाहिँ नि व्यावहारिक रूपान्तरण हुन्छ कि हुँदैन, अहिले भर्खर सुनेको छु विभिन्न जिल्लामा अब हिजो बाह्रको मात्रै कति वडा अध्यक्षहरूले पार्टी अफिसमा बसिरहेको भन्ने
यो प्राविधिक विषय तपाईँहरूको पार्टीको कुरा भयो। जस्तो कङ्ग्रेसमा 13औं महाधिवेशनमा निर्वाचित भइसकेर आइसकेको नेतृत्व र त्यो कार्य समितिले यो 5 वर्षको अवधिमा के गर्यो, पार्टीका लागि के गर्यो, राष्ट्रका लागि के गर्यो भनेर गम्भीर समीक्षा हुनु पर्दैन पार्टीमा?
गम्भीर समीक्षा विश्लेषण
अहिले तपाईँहरू नेतृत्व मात्रै, गुट मात्रै, खालि यस्तै यस्तै कुराले पार्टीलाई झन्डै झन्डै अहिले पनि कोमाकै अवस्थामा छ पार्टी।
होइन। हामीहरूले यो 5 वर्षको अवधिमा पार्टीको नेतृत्वमा हामीले सबभन्दा पहिला त इतिहासमै लज्जास्पद हार हार्यौँ। त्यसपछि पनि त्यसलाई हामीले समीक्षा गरेनौँ। खालि दुईटा पार्टी जोडियो अनि हार्यौँ भनेर बस्यौँ। किनभने आफूभित्रको कमजोरीलाई आफैले विश्लेषण समीक्षा गरेर समाधानको बाटो निकाल्न सकेनौँ भने सुध्रिन सकिँदैन। त्यत्र हामीले प्रयत्न गरेनौँ। त्यो तमाम पक्षहरू छन्, त्यसलाई त नेपाली कंग्रेसका महाधिवेशनका जिम्मेवार प्रतिनिधिहरू जो जनस्तरबाट खारिएर यी विभिन्न पक्षलाई विश्लेषण विवेचना गरेर निर्णायक बिन्दुमा पुग्ने साथीहरू छन्, तिनीहरूले निर्णय र फैसला गर्लान्। तर यी सबैलाई सुधारेर एउटा नयाँ बाटो, जुन बाटोमा आउने दिनहरू चाहिँ नि नेता प्रधान होइन नीति प्रधान बनोस्, व्यक्ति प्रधान होइन विचार प्रधान बनोस्, सामूहिक नेतृत्वको पद्धति स्थापित होस् र हाम्रा लक्ष्यहरू चाहिँ नि को के हुने भन्दा पनि आउने निर्वाचनमा नेपाली कंग्रेसलाई हरेक तहमा पहिलो पार्टी बनाउँछु भन्ने स्वार्थविहीन सङ्कल्प गरेर अगाडि बढौँ। म चाहिँ त्यही प्रयत्नमा छु। साथीहरूको बिचमा उम्मेदवारीमा पनि सहमतिपूर्ण प्रस्तुत हौँ भन्ने प्रयत्न मेरो निरन्तर जारी छ। पार्टीभित्र लोकतान्त्रिक पार्टीमा वाद प्रतिवाद पनि हुन्छ, विवाद पनि हुन्छ, वैचारिक मत मतान्तर पनि हुन्छ। त्यो दुश्मनी होइन, त्यो स्वाभाविक प्रक्रिया नै हो। त्यसलाई पनि संयोजन गर्न सक्ने, मेरो र आफ्नो भन्ने भन्दा पनि वैचारिक मतभेदको बावजुद पनि सबैलाई समेट्ने नेतृत्व अबको आवश्यकता हो। अहिले जुन खालका गम्भीर चुनौती काङ्ग्रेसको अघि छ र त्यत्तिकै अवसरहरू पनि काङ्ग्रेसलाई छ, त्यसलाई समेटेर अगाडि बढ्ने र लोकतन्त्र, लोकतान्त्रिक पद्धति, राष्ट्र राष्ट्रियताको संरक्षण गर्ने, पार्टीलाई नयाँ गति दिने अधिवेशनको रूपमा नेतृत्व थापित होस् भन्ने हाम्रो प्रयत्न हो।
केसीज्यू, तपाईँले हिजो युवा नेताहरूसँग पनि छलफल गर्नुभयो, कङ्ग्रेसमा युवा आउनुपर्छ भन्ने बहस लामो समयदेखि चलिरहेको छ। तपाईँले पनि भन्नुभयो, म आफै 26-27 वर्ष केन्द्रीय समितिमा बसेँ, सहमहामन्त्री भइसकेको व्यक्ति, मन्त्री भइसक्नुभयो तपाईँ आफै। पार्टीमा नेतृत्व लिइसकेका, मन्त्री बनिसकेका पुराना नेताहरूले अब विश्राम लिनुपर्छ भनेर आवाज उठिरहेको छ। कङ्ग्रेसमा अब गगन थापा, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी, धनराज गुरुङहरू, प्रदीप पौडेल जस्ता युवा नेताहरू जो कङ्ग्रेस नेतृत्व हाँक्न सक्ने ल्याकत राख्छन्, उनीहरूले दोस्रो पुस्ताको आवाज पनि उठाइरहेका छन्। त्यतातर्फ बहस गर्ने बेला भएन अब?
होइन, यो बहसमा चाहिँ विभिन्न ढङ्गले बाट उहाँहरूले बहस उठाउनु स्वाभाविक हो, म त्यसलाई अस्वाभाविक मान्दिनँ। र यो म चाहिँ फेरि यसमा मेरो अलिकति भिन्न राय चाहिँ के छ भने यो संयोजनको समस्या हो। पुस्तान्तरणको जुन कुरा छ, पुस्तान्तरण त म चाहिँ के भन्छु भने त्यो स्वाभाविक प्रक्रिया हो, प्रकृतिले नै स्वाभाविक रूपबाट पुस्तान्तरण हुन्छ। अहिलेको समस्या भने पुस्ता अन्तराललाई सम्बोधन गर्ने समस्या हो। त्यो पुस्ता अन्तराललाई सम्बोधन गर्नुपर्छ र अहिले हामीसँग प्रशस्त क्षमता सम्पन्न युवाहरू छन्, उनीहरूलाई अगाडि बढाउने कुरा। हेर्नुहोस्, मैले त कुनै बेला समग्र यही अधिवेशनको सिलसिला नि साथीहरूको बिचमा यो पार्टीलाई एकता महाधिवेशन गरौँ भन्ने प्रस्तावित र छलफल कहीँबाट चल्दाखेरि मैले भने बनाऊ त त्यो बनाउनुको निम्ति के गरौँ भने म र म जस्ता एकचोटि पदाधिकारी भए मान्छे कोही पनि नलडौँ, त्यसमध्ये नयाँ खोजौँ।
हामी सहमति गर्न सक्नु, यो नभए त्यो, त्यो नभए त्योमा। त्यस्तै मैले यही हामी अहिले संस्था पनि इतर समूहमा पनि हामी सम्पूर्ण साथीहरूको बिचमा प्रतिस्पर्धा र मै लड्छु भन्ने स्थितिमा कि या त सहमति गरौँ, युवाहरूलाई पनि संयोजन गरेर नसके हामीहरू चाहिँ स्टेरिङ कमिटी बनेर एउटा निर्देशक मण्डल जस्तो भएर सहयोगी र संरक्षकको रूपमा बसेर सबै युवाहरूलाई पदाधिकारीको रूपमा अगाडितिर ल्याउँ। तर त्यसमा पनि संयोजन चाहिँ नि हामी सबैले बसेर गर्नुपर्ने स्थिति हुन्छ। ती प्रस्ताव पनि मैले चाहिँ अगाडि नसारे होइन। तर अब कुरा के छ भनेदेखि त्यो सम्भावनाका खेलहरूमध्ये कुन कति सम्भावना हुन्छ हेर्दै जाउँ। अहिले त्यसलाई चाहिँ म टोटल्ली समग्र रूपबाट सम्भव पनि भन्दिनँ, तर अहिले देखिएको जुन स्थिति छ त्यसले मैले सम्भव पनि देखिनँ। तर म चाहिँ नि एउटा कुरा चाहिँ के भन्छु भने यो
सम्भावना छ त्यो नयाँ पुस्तालाई ल्याउने। अब जस्तो त्यो किसिमको
होइन, यो पुस्ता अन्तराल जुन छ त्यो अन्तराललाई मेट्दै समुचित प्रतिनिधित्व र संयोजन समावेशी बनाएर जानुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो।
कङ्ग्रेसमा पार्टी नेतृत्व खास गरी दुई शीर्ष तहमा रहेका नेताहरूले यति लामो समयसम्म हामी कङ्ग्रेसमा नेतृत्व गरेर बस्यौँ, पार्टी र देशका लागि के चाहिँ योगदान गर्यौँ भनेर अब गम्भीर समीक्षा गर्ने बेला भएन केसीज्यू?
पक्कै गर्ने गम्भीर समीक्षा आफूले आफैले म कति गर्न सक्छु, मेरो तागत मैले मसँग कति छ, अब आउने चुनौतीलाई मैले कसरी सामना गर्न सक्छु बौद्धिक रूपबाट र शारीरिक रूपबाट नि भनेर सोच्ने प्रवृत्ति भइदियो भए अहिलेको स्थिति नै आउँदैन थियो। यो त के छ भनेदेखि तपाईँको हाम्रो संस्कार र संस्कृति नै के छ भनेदेखि थमा दिया बन्दुक बन गया हलदार भन्ने भन्छन् नि। शक्ति एकचोटि लिएपछि छाड्न पनि नचाहने, अनि त्यसलाई फेरि सबैलाई संयोजन गर्न पनि नचाहने र यो एउटा प्रवृत्ति चाहिँ नि यत्रो लोकतान्त्रिक आन्दोलनपछि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी पुगिसक्यौँ, तर प्रवृत्तिलाई लोकतान्त्रिक पद्धतिको निम्ति हामीले सङ्घर्ष र यत्रो ठुल्ठुलो तिनवटा सङ्घर्षको नेतृत्व गर्ने, शान्ति प्रक्रियाको सहजकर्ता र नेतृत्व गर्ने पार्टी पद्धतिको निम्ति हाम्रा सङ्घर्ष र योगदान हेर्ने हो भने विश्व इतिहासमा अरू पार्टीको तुलनामा अझ उच्च होला। तर पद्धतिको निम्ति हामीले जति गर्यौँ त्यो अनुसार लोकतान्त्रिक प्रक्रिया अपनाउने कुरामा र लोकतान्त्रिक प्रवृत्ति र संस्कृति विकास गर्ने कुरा हामी कमजोरै रह्यौँ। त्यो कमजोरी रहेको स्थितिले नै अहिले गुट उपगुट रहेका हुन्। यदि संस्था विधिसङ्गत प्रक्रियामा हामी जाने हो भने त्यो त विधिसङ्गत प्रक्रियाले सबै चिज छिनोफानो हुँदै जान्छ।
हजुर, तपाईँहरूको पार्टीमा जस्तो नेतृत्व दोस्रो पुस्तामा हस्तान्तरण गर्ने भनिए पनि केन्द्रदेखि खास गरी सभापति वरिष्ठ नेतादेखि नै स्थानीय तहसम्मै गुट यतिसम्म झाँगिएको छ कि त्यसमा सबै गाँजिएका छन्। त अब दोस्रो पुस्तामा हस्तान्तरण गर्ने विषयलाई कतिको चुनौतीपूर्ण छ यस्तो गुटगत राजनीतिले?
अब हेर्नुहोस्, यो हस्तान्तरणै हुन्छ भनेर म भन्न सक्दिनँ। म हस्तान्तरणकै निम्ति पनि यदि हामीभित्र सहमति हो भने त्यो अप्सन राख्ने मध्येमा पनि हो। म चाहिँ अहिले पनि तपाईँसँग के भन्छु भने संयोजन, समावेशिता, सबैको क्षमतालाई चाहिँ समुचित ढङ्गले पार्टीमा प्रवेश गर्ने कुरा र त्यो योग्यता र क्षमता अनुसार उसलाई जिम्मेवारी सुम्पिँदै पार्टीभित्र नयाँ ऊर्जा, नयाँ विचार र नयाँ पुनर्जागरणको स्थिति निर्माणको आवश्यकता हो। यो एउटा उमेरको हिसाबले मात्रै चाहिँ म राजनीतिलाई कहिले सोच्दिनँ, किनभने तपाईँको अहिले 35 वर्ष 36 वर्षकाहरूले पनि देशको नेतृत्व गरे देखाएको छु, अनि भर्खर 78 वर्षको बाइडेन प्रधानमन्त्री के राष्ट्रपति भए पनि देखाएको छु। त्यस कारण यो उमेरको बिचको पुस्ताको बिचको पनि सन्तुलन, समावेशिता अहिलेको आवश्यकता हो। होइन, हामीहरूमध्ये विकल्प निस्किँदैन भने सोझै युवा जनप्रिय अहिलेको स्थापित युवाहरूको समूहमा जाउँ भन्ने प्रस्ताव चाहिँ मेरो हुने हो।
अब अहिले पनि नेतृत्वको लागि लडाईँ तीव्र रूपमा बनिरहेको छ। नीतिभन्दा नेतृत्वको बहस चर्को रूपमा उठिरहेछ, गुट त्यही अनुसार बनिरहेको छ, कुन समूहमा को जाने, कुन समूहमा को जाने। यो चाहिँ लोकतान्त्रिक पार्टीमा चाहिँ निष्पक्ष रूपमा अथवा प्रजातान्त्रिक प्रक्रियाले भयो भने त ठिकै हो, तर लडाउने सत्तासँग जोडिएको सत्ता चाहिँ खेलहरू हुन थाल्यो भने यसले पार्टीमा कतिको विकृति पनि ल्याउँछ होला नि।
होइन, हेर्नुहोस्, अब यो जुन ढङ्गले व्यक्ति प्रधान संस्कृतिहरू विकास भएको छ, यो व्यक्ति प्रधान संस्कृति भने लोकतान्त्रिक संस्कृति होइन, यो लोकतन्त्र होइन। लोकतन्त्र विचार प्रधानै हुन्छ, नीति प्रधानै हुन्छ र त्यतातिर चाहिँ नि पार्टीलाई चाहिँ नि कसरी अगाडि बढाउन सकिन्छ। र तपाईँको अहिले हामीहरूमा समग्र रूपबाट यत्रो लोकतन्त्रको आन्दोलन, तिनवटा आन्दोलन र यत्रो ठुलो उपलब्धिपछि पनि हामी चाहिँ नि एउटा यस्तो संस्कृतिबाट ग्रसित मनोग्रन्थीबाट पीडित भएका छौँ। एउटा भन्छौँ नि हामी, एको हम द्वितीय नास्ति न भूतो न भविष्यति भनेर। जो सत्तामा पुगेका छ, चाहे पार्टीको होस् चाहे सरकारको होस्, त्यो चाहिँ नि के छ भने म एक्लै हुँ, मै सर्वै सर्वा हुँ, मै अन्तिम व्यक्ति हुँ, म जस्ता न हिजो थिएँ न भोलि हुन्छ भन्ने मनोग्रन्थीबाट लोकतन्त्र चल्दैन। लोकतन्त्र भनेको विचारको विविधतालाई संयोजन गर्ने र विविधताको बिचको घर्षणबाट निस्किनेलाई जुन सार तत्त्व हो त्यसलाई भोग्दै अगाडि बढ्ने र अगाडि बढ्दै जाँदा अझ त्यसमा केही कमी देख्यो भने सुधार्दै जाने पद्धति हो। त्यो पद्धति र संस्कृतिको कमी चाहिँ नि हामी कहाँ राष्ट्रिय संस्कृतिमै त्यही किसिमको सरकारी संस्कृति नै हामीले त्यही देखिरहेको छौँ भने हामीभित्र पनि त्यो छैन चाहिँ म भन्दिनँ।
केसीज्यू, तपाईँहरूको पक्षबाट सर्वसम्मत नेतृत्व आउने सम्भावना कतिको छ? हुन त महाधिवेशनै हुन्छ कि हुँदैन भन्ने अन्यल पनि कायमै छ। यदि भइहाल्यो भने पनि तपाईँहरूको पक्षबाट सर्वसम्मत नेतृत्व अथवा कसलाई नेतृत्व चयन गर्ने, अब अहिलेको माग अनुसार हुन्छ कि हुँदैन नेतृत्व, कि पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई नै तपाईँहरू अगाडि सार्नुहुन्छ, के गर्नुहुन्छ?
हेर्नुहोस्, हुन्छ कि हुँदैन भनेर दुविधा पर्दाखेरि त मलाई त्यस्तो गम्भीर गाह्रो स्थिति त छ। तर के छ भने वैधानिक अस्तित्व पार्टीको निर्माण गर्नुको निम्ति पनि हामीले विभिन्न मोडालिटिजहरूको सम्बन्धमा छलफल गर्न सक्छौँ।
यो कोरोना काललाई शून्य समय मानेर चाहिँ सर्वोच्च अदालतले व्यवस्था, हजुर,
हामी होइन, त्यो शून्य समय हुँदैन, त्यो शून्य समयका कुरा निस्किएका छन्। शून्य समय त कोरोना कालभन्दा अगाडि नै 4 वर्षको अवधि त पुगेका छन्, त किन गरेन? त्यस कारण यो शून्य समयको कुरा त मलाई विश्वास छैन। तर मोडालिटिजका कुरामा विभिन्न मोडालिटिजमा छलफल गर्न सकिन्छ। नेपाली कङ्ग्रेसको विधानको अवधि समाप्त भएको 6 महिना यो नेपालको संविधानले दिएको छ, त्यो अनुसार चाहिँ नि त्यसले मूल रूपबाट के भन्छ भनेदेखि 5 वर्ष 6 महिनाभित्र के अरे सङ्घीय र प्रादेशिक पदाधिकारी निर्वाचित भइसक्नुपर्छ। यो अहिलेको वर्तमान संविधानले लोकतान्त्रिक संविधान चाहिँ नि झन्डै झन्डै यत्रो लामो समयमा चाहिँ नि 15 सालपछिका 3टा महत्त्वपूर्ण लोकतान्त्रिक संविधानमा कहीँ पनि कुनै पनि संविधानले पार्टीलाई संवैधानिक अङ्गको रूपमा लिएन। तर यो संविधानले पार्टीहरू लोकतान्त्रिक बनुन्, पार्टीहरूभित्र लोकतन्त्र र लोकतान्त्रिक संस्कृति स्थापित भएन भने लोकतन्त्र जीवित हुँदैन भन्ने मनसायले नै यो व्यवस्था गरे हो। त्यस कारणले तदनुरूप 269को 4 अनुसार हामीले 5-6 महिनाभित्र गर्नै पर्छ। अब कोही कोही साथीहरू चाहिँ
महाधिवेशन कुनै पनि हालतमा गर्नुपर्छ भन्ने हो तपाईँहरूको भनाइ?
गर्नु कुनै पनि हालतमा गर्नुपर्छ, त्यसका मोडालिटिजको सम्बन्धमा, किनभने पार्टी भने सभापतिजी हामी सबैको हो, त्यसलाई चाहिँ रक्षा गर्नुको निम्ति के विकल्पहरू छन्। जस्तो मैले त त्यसको निम्ति एउटा विकल्प 3 महिना अगाडि नै राखेको थिएँ। नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशनको परम्परा छ। 2012 सालमा वीरगन्जमा अधिवेशन भयो, 2014 सालमा नै विराटनगरमा विशेष अधिवेशन भयो। पार्टीको परम्परा एउटा नजिर हो, त्यो नजिर हाम्रो विधि सरह हामीले स्वीकार गर्न सक्छौँ। त्यो पुरानै महाधिवेशनको प्रतिनिधिहरूबाट कमसेकम 1 वर्षको लागि अथवा थप्नु पर्यो भने 6 महिनासम्म लाई थप गरेर त्यतिभित्र वैधानिक रूपबाट प्रक्रिया पुर्याएर अधिवेशन गर्ने गरेर यो तदर्थ अधिवेशन गरेर पनि त्यो के अरे वैधानिकतालाई पूर्णता दिनुपर्छ भनेर मैले चाहिँ 2-3 महिना अगाडि लिखित रूपबाटै यस्तै शून्य समयका कुरा निक्लिन्छ भनेर शून्य समय होइन यसमा जाउँ भने आउँ। त्यो शून्य समयका कुरा त अब साथीहरूले निकाल्नु भएको छ, कहीँ निस्केको नि छ।
केसीज्यू, तपाईँहरूको पक्षबाट अहिले मैले दोस्रो प्रश्न चाहिँ त्यसैमा के जोडेको थिएँ भने नेतृत्व कसरी सर्वसम्मत रूपमा चयन गर्नुहुन्छ, उठाउनुहुन्छ?
होइन, हामी सर्वसम्मत गर्छौँ। त्यो म त सकेसम्म सबै मिलेर सर्वसम्मत गरौँ। पार्टी चुनौतीपूर्ण परिस्थितिमा चाहिँ एकताको अधिवेशनको रूपमा अधिवेशन पनि अहिले हामीले वैचारिक सैद्धान्तिक रूपबाट व्यापक छलफल गरेर सैद्धान्तिक अधिवेशन गर्न सक्यौँ भने नेतृत्वमा सहमतिपूर्ण परिस्थिति निर्माण गरेर अगाडि बढौँ। अब त्यो स्थिति भएन भने अब प्रतिस्पर्धा हुनु कुनै स्वाभाविक कुरा होइन लोकतन्त्रमा, त्यसलाई स्वाभाविक रूपबाट लिनुपर्छ। प्रतिस्पर्धा हुँदा मत विभाजन होला, तर कार्यकर्ता र हाम्रा साथीहरूको बिचमा मन विभाजन हुन दिनु हुँदैन। प्रतिस्पर्धा गरौँ, स्वच्छ रूपबाट गरौँ, पारदर्शी।
रामचन्द्र पौडेलले यो बीचमा मैले विश्वास गर्ने आधार देखाइदिनुहोस्, म दोस्रो पुस्तालाई छोड्न तयार छु भनेर भन्नुभएको छ। सम्भावना छ त्यो तपाईँहरूको पक्षबाट?
होइन, हेर्नुहोस्, यो सम्भावना र अहिले म व्यक्तितिर केन्द्रित नभइकन मैले यो सभापतिका इच्छुक साथीहरू भनेर, सभापति इच्छुक त स्वयं म पनि हो। म साथीहरूको सहमति भयो भने सबै पक्षलाई सन्तुलन गरेर चाहिँ नि राम्रोसँग चाहिँ नि पार्टीलाई ड्राइभ गर्न सक्छु भन्ने आत्मविश्वास म छु। तर म चाहिँ त्योभन्दा पनि हामी अहिले चाहिँ नि स्वार्थविहीन सङ्कल्प गरौँ है, यो पार्टी र लोकतन्त्रमाथि आएका चुनौतीलाई केन्द्रबिन्दु बनाएर जो उठे पनि उठौँ र सहमतिमा उठौँ भन्ने प्रयत्नमा म लागेको छु। मैले मेरा सिनियर साथी र कलिग्सहरूसँग त्यसमा के मोडालिटिज, कुन आधारमा हामी त्यो स्थिति निर्माण गर्न सक्छौँ, कुन संयन्त्र र कुन मोडालिटिजबाट हुन्छ भनेर। त्यस्तै अहिले देखिएका प्रभावकारी युवकहरू पनि केही साथीहरू छुटेका पनि छन्, तिनीहरूसँग बसेर कुराकानी भइरहेछ। हामी एउटा सहमतिपूर्ण बिन्दुमा पुग्छौँ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
तपाईँहरूको अब अघि सुरुमा पनि भन्यो, नीतिभन्दा पनि नेतृत्वको बहस चर्को भइरहेको छ। 8.5 लाख कार्यकर्ता माझ तपाईँहरू नेतृत्वको परीक्षण गर्दै हुनुहुन्छ 14औं महाधिवेशनमा। कङ्ग्रेसले कस्तो नीति लिएर जान्छ?
होइन, हेर्नुहोस्, अहिले यसपालि चाहिँ मैले दुःखका साथ तपाईँलाई सत्य कबुल गर्नुपर्ने स्थिति छ। हेर्नुहोस्, अब म आफै 27-28 वर्ष केन्द्रीय कार्य समितिको सदस्य भएँ, सहमहामन्त्री प्रवक्ता लगायत जिम्मेवारी लिएर विभिन्न कमिटीको अध्यक्ष पनि भएँ। तर अब हरेक अधिवेशनमा 6 महिना अगाडिदेखि चाहिँ विभिन्न समितिहरू, आर्थिक समिति, सामाजिक समिति, व्यवस्थापन समिति, राजनीतिक समिति, साङ्गठनिक समिति, अन्तर्राष्ट्रिय समिति गठन भएर त्यसले कार्यपत्र प्रस्तुत गर्न देशव्यापी रूपबाट जिल्ला जिल्ला सभापतिहरूसँग दायर लिएर गर्ने परम्परा थियो। अहिलेसम्म हामीसँग कमिटी पनि गठन भएको छैन। अब त्यस कारणले अब यो बिचमा चाहिँ नि हामीले सैद्धान्तिक रूपबाट यो नीतिगत महाधिवेशनको रूपबाट त हामीले यसलाई चाहिँ नि जुन उपलब्धि महाधिवेशनमा लिनुपर्ने हो त्यो लिन सक्छौँ भन्ने मैले चाहिँ विश्वास गर्दिनँ। अब अहिले नेतृत्वगत रूपबाट पार्टीलाई नयाँ ऊर्जा दिन सक्ने, सबैलाई समेट्ने नेतृत्व चयन गरौँ, अनि त्यसपछि त्यसले एउटा नीति को निम्ति नीतिगत महाधिवेशन तत्कालै सकेसम्म चाँडो गरेर आउने बाटोहरू, हामीले अहिलेसम्म लिएको बाटो, त्यसमा देखेका कमी कमजोरी त्रुटिहरू, अहिलेको राष्ट्रिय आवश्यकता र अझै हामीले 2012 सालमा समाजवादी भनेर आफूलाई घोषणा गऱ्यौँ, समाजवादी बाटोमै छौँ, तर पनि यो सीमान्तकृत र उपेक्षित समुदायलाई सामाजिक न्याय, सामाजिक सुरक्षा र आर्थिक सुनिश्चितताको बाटोलाई अझ जबरजस्त रूपले चाहिँ नि अगाडि बढाउनको निम्ति कहाँ कहाँ हामी चिप्लेका छौँ, कहाँ कति सुधार गर्नुपर्ने छ, यी सबै हाम्रा पहिलाका नीतिहरू र अझै अहिले परिवर्तन गर्नुपर्ने कुरामा हामीहरूले गम्भीर भएर लाग्नुपर्छ।
हजुर केसीज्यू, हजुर केसीज्यू, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ।
हामी लाग्छौँ पनि त्यसमा।
अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका नेता अर्जुननरसिंह केसीसँग पार्टीको 14औं महाधिवेशन, क्रियाशील सदस्यता तथा समायोजनमा देखिएको विवाद लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। केसीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। अब चाहिँ तपाईँसँग श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे। सुनिल लम्सालले सोध्नु भएको छ, सङ्खुवासभा काँधबारीबाट पार्टीको महाधिवेशन गर्न नसक्ने, आफैमा मिल्न नसक्ने पार्टीले देशलाई कसरी अगाडि बढाउन सक्ला, जनताले कङ्ग्रेसलाई कसरी विश्वास गर्ने भनेर सोध्नु भएको छ। सोही आशयमा डोलराज पराजुलीले रूपन्देहीबाट, खिमानन्द पोखरेलले सोध्नु भएको छ फेसबुक पेजमा, उहाँहरूको एउटै आशयको प्रश्न छ।
हेर्नुहोस्, उहाँहरूले जे प्रश्न सोध्नु भएको छ त्यो वास्तवमा काङ्ग्रेसलाई सुधार गरोस् र काङ्ग्रेसले जुन दायित्व र भूमिका निर्वाह गर्नु पर्थ्यो, यत्रो ठुलो पराजयपछि प्रमुख प्रतिपक्षको नाताले गरिएका भूमिकाहरू, त्यसपछिका पार्टीभित्रको साङ्गठनिक संरचना र सुधारका स्थितिमा हाम्रो देखिएका कमजोरीप्रति उहाँहरूले जुन चिन्ता व्यक्त गर्नुभएको छ, म त्यसलाई सराहना साथ हामी यसलाई दृढतापूर्वक सुधारको अभियानमा छौँ। त्यो सुधारको अभियान नै हाम्रो अहिलेको महाधिवेशन पछिको नेतृत्वको काम हुन्छ।
प्रकाश सापकोटाले भक्तपुरबाट, मुक्ति दाहालले सुनसरीबाट सोध्नु भएको छ। उहाँहरूको पनि एउटै आशयको प्रश्न छ, विपक्षीको धर्म निर्वाह गर्न चुक्नुभयो, जनताले के आधारमा विश्वास गर्ने, जनताका मुद्दाहरू चाहिँ तपाईँलाई गौण लाग्छ, आफन्त आफ्ना सन्तानलाई मात्रै सधैँ प्राथमिकता, नेताहरू चाहिँ कमाउँदै जाने, जनता चाहिँ दुखी हुँदै जाने भनेर सोध्नु भएको छ उहाँले।
मैले अघि नै पनि भने, हामीले प्रतिपक्षको भूमिका जुन ढङ्गले सशक्त साथ निर्वाह गर्नु पर्थ्यो, अब यो पछिल्लो कोभिड महामारीमा त जनस्तरमा उठ्न सकेनौँ। लोकतन्त्र भनेकै प्रमुख प्रतिपक्ष लोकतान्त्रिक राज्य पद्धतिको संवैधानिक अङ्गको रूपमा र लोकतन्त्रको आधारस्तम्भको रूपमा किन मानिन्छ भने सरकारका हरेक गल्ती र कमजोरीलाई संसदीय प्रक्रियाबाट सुधार गर्ने, त्यहाँबाट भएन भने त्यो प्रक्रियाबाट सुध्रिँदैन भने जनस्तरमा गएर जनचेतना अभिवृद्धि गर्ने जुन काम हो, यत्रो व्यापक भ्रष्टाचारका केसहरू भए
हजुर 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 श्याम खतिवड़ाले सोध्नु भएको छ सुनसरीबाट, सियाराम चौधरीले सप्तरीबाट, कङ्ग्रेसलाई प्रगतिशील बनाउन के गर्नु पर्ला कङ्ग्रेसलाई, खोइ त सङ्गठन बनाएको सधैँ गुटले चल्छ, महाधिवेशनमा युवालाई चाहिँ युवा शक्तिलाई अगाडि ल्याउन के छ योजना भनेर सोध्नु भएको छ।
त्यो हामीले गर्न सकेनौँ। होइन, त्यो युवा शक्तिलाई पनि मैले भर्खरै युवा साथीहरूलाई विनम्रतापूर्वकै भनेको थिएँ कि युवा भने his master voice होइन, युवा भने सत्य बोल्छ, विवेक बोल्छ, शक्तिको पछि व्यक्तिको पछि नलागेर अगाडि आउने त्यो प्रवृत्ति र संस्कृति चाहिँ नि त्यहाँ पनि विकास हुनु पर्यो। किनभने नभएदेखि अब एउटा चाहिँ के भने युवकहरू पनि यता र उति जसरी बाँडिएका छन् त्यो संस्कृतिलाई पनि सामूहिक पद्धतिको रूपमा सत्यको शक्तिको होइन सत्यको पक्षमा उभिने स्थितिको निर्माण अब हाम्रो अभियान हो।
अन्त्यमा हजुर नवराज काफ्लेले सोध्नु भएको छ, अन्त्यमा केसीज्यू नवराज काफ्लेले सोध्नु भएको छ विराटनगरबाट, कंग्रेस र एमाले ठुलो पार्टीको भजन विरुद्ध अब जनता वैकल्पिक धारातर्फ आकर्षित हुन थालेका छन्, यो तपाईँले जनतामा वितृष्णा जगाएको फल होइन भनेर सोध्नु भएको छ छोटोमा।
हेर्नुहोस् अब मलाई अब हेर्नुहोस्, विकल्प भने त लोकतन्त्र भनेकै विकल्पको it is always alternative game है। तर नेपाली कंग्रेस लोकतन्त्रको एउटै मात्रै संवाहक शक्ति हो। यसले लोकतन्त्रको स्थापना, संरक्षण, सम्वर्धन र भोलि आउने चुनौतीलाई नै सामना गर्दै आफूले सुधार गर्दै लोकतन्त्रको राष्ट्रियताको जगेर्ना यही पार्टीले गर्छ भन्ने कुरामा मलाई लाग्छ जनतामा विश्वास हुन्छ, हामी त्यतातिर उन्मुख हुन्छौँ।
केसीज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि हार्दिक धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका नेता अर्जुननरसिंह केसीसँग पार्टीको 14औं महाधिवेशन, क्रियाशील सदस्यता वितरणमा देखिएको विवाद, समायोजन जस्ता धेरै जुन विषय पछिल्लो समय पार्टीमा विवादै रहेका छन्, यही विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी सागर खड्का र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।